अब आगरा जान लागेको ताजमहलको लागि। त्यसो आजको ट्रिप चाहिँ साथीहरू के
सो त्यही हो, अब आज चाहिँ हाम्रो अब यहाँ के अरे अन्तिम यात्रा भनौँ न, अन्तिम भन्दाखेरि अब यहाँ दिल्लीको चाहिँ। सो आज हामी आगरा प्लानिङ गरेको छ, ताजमहल अब कस्तो हुन्छ हेरौँ है। म त फर्स्टचोटि हो, ऊ पनि फर्स्टचोटि, हामी सबै फर्स्टचोटि होला। ओके, टोल ट्याक्स रहेछ, टोल ट्याक्स यसको चाहिँ एक्स्ट्रा दिनुपर्ने रहेछ है। बाटो त सिधा छ, सिधा। आगरा आगरा आग्रा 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 छिरे हो। त्यहाँ हेर्नु त अडी अडी अडी
Oh my God, this Agra is so beautiful.
Agra होइन अडी
Oh ho ho, this Agra
counter रहेछ। विदेशी पर्यटक नगद भुक्तान, भारतीय पर्यटक, हामी चाहिँ भारतीय इन्डियन भिजिटर आधार कार्डसँग। अनि एन्ट्रीको मात्रै 50 रुपियाँ रहेछ। अनि भित्र मकबरामा जानु लागि चाहिँ 250 एक्स्ट्रा तिर्नु पर्दो रहेछ। यस्तो रहेछ। अब विदाउट गाइड आइदिएको, अब खोइ हेरौँ Guide, हाम्रो आजको गाइड।
guide.
ल टिकट खोइ, टिकट भयो, टिकट यस्तो रहेछ।
हजुर
ल एउटा बोक्न आफै आफै।
त्यो के गर्नु अब?
आइडी भित्र चेक गर्छु
अब योहरू सबै यसरी आफै आफै बोकेर हिँड, यस्तो दिँदैछ।
आइडी आइडी
होइन, चेक गरेको छैन। अनि यो इन्ट्री मात्रै हो।
अब यहाँदेखि गएर टन्नै रहेछ मान्छे, लाइनमा रहेछ। गाइडसँग आएको भए चाहिँ लाइन बस्नु पर्दैन भने, नभए चाहिँ लाइन टन्नै छ जस्तो छ, यस्तो रहेछ ऊ। अब भित्र भेटौँ है त। एन्ट्री रहेछ यहाँ, निकै रस रहेछ।
इन्ट्री कहाँ हो?
अब यहाँदेखि उता गेट, इन्डिया गेट, फेरि कस्तो इन्डिया गेट, ताजमहलमा छिर्यो, ताजमहलमा छिर्यो हो। यस्तो रहेछ, रातो ताजमहल रहेछ अहिले त, यस्तो रे। अब यहाँ चाहिँ के अरे भिडियो खिच्नु पाउने जस्तो छ, अहिलेसम्म त कसैले टोकेन रोकेन, फोटो पनि खिच्नु पाउँछ जस्तो छ। यस्तो छ त्यसरी सिनहरू। अब यो चाहिँ एन्ट्री जस्तो छ। यो चाहिँ के अरे ताजमहलको गेट, मेन गेट हो जस्तो छ। यस्तो रहेछ, यस्तो रहेछ। सबै लाइन गरेर जाँदैछ। त्यहाँ देख्नुहुँदैछ होला तपाईँले सेतो, त्यही चाहिँ ताजमहल हो। सबैले खिच्दै हिँडिरहेछ भने चाहिँ खिच्नु पाउँदै रहेछ।
कलर चेन्ज भयो त, कलर चेन्ज होइन।
ठिक छ, त्यहाँ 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 खिचेर यो गर्न, खिच्नुमा बिजी। यो चाहिँ हो ताजमहल। ताजमहल पुग्यो अहिले चाहिँ हामी। ताजमहल, ताजमहल। ल तपाईँले हेर्नुहुन्छ ताजमहल, मान्छेहरू यस्तो रस रहेछ, यस्तो रस रहेछ, रस यस्तो ताजमहल। गर्मी भयो। कस्तो रहेछ ताजमहल देखेँ अब आज? कस्तो रहेछ ताजमहल?
Oh my God, so hot.
Oh my God, अरे
So hot.
Hot त हट छ, ताजमहल पनि दामी छ। ल वेदर पनि ठिक ठिकै भनौँ, त्यति खासै गर्मी छैन। अब यो हेर्नु लागि हामीले 6000 तिरेर आएको।
यो 6000 तिरेर कति किलोमिटर?
यो हेर्नु लागि हामीले 6000 तिरेर आएको हो।
200, 300, 400, 400 किलोमिटर्स।
400 किलोमिटर, 400 किलोमिटर टाढो, यो 400 किलोमिटर टाढो हामीले यो हेर्नु लागि आएको।
हेरिदिनु 6000 तिरेर।
यो हेर्नु लागि 6000 तिरेर,
नो मनी, ओन्ली 6000।
6000। ल यो रहेछ ताजमहल भनेपछि यति रहेछ। अब यसको के भन्छ त्यो युनिकनेस चाहिँ ब्युटी हो हुन्छ नि। छेउछेउमा गएर हेर्दाखेरि त हेर्नु न त्यहाँ बुट्टाहरू हानेको छ दामी दामी। अब त्यो मकबरा भित्र मात्रै जानु लागि, यो भित्र जानु मात्रको लागि 200 एक्स्ट्रा तिर्नुपर्ने त्यस्तो रहेछ। अर्को कुरा चाहिँ के रहेछ भने चाहिँ सुट गर्नु पाउँदो रहेछ, त्यो हो। नभए त यो फेरि जुन त्यस्तो ठाउँतिरको सुट गर्नु पाउँदैन नि लगभग, त्यसले गर्दाखेरि सुट गर्ने पाएको हुनाले यस्तो दृश्य हामीले क्याप्चर गर्नु सकिँदो रहेछ। यस्तो रहेछ, यस्तो रहेछ। अब फोटो मात्रै देखिबस्थ्यो आज यस्तो, तपाईँले हेर्नु होला। पुरा छ नि मार्बलमा त्यो सिसा, त्यो खल्टो खल्टोमा सिसा हालेको रहेछ अरे के, रिमो छ नि त्यो, अहिले छेउमा गएर थाहा हुन्छ त।
यो होइन, यो
त्यहाँ छेउमा जानु लागि 200को टिकट एक्स्ट्रा काट्नु पर्दैछ। यतादेखि काउन्टरै काउन्टर रहेछ नि, यहाँदेखि काट्नु पर्दैछ। 200 मूल्यका मुख्य मकबरेका टिकट यहाँ उपलब्ध है, यहाँ पाउँदो रहेछ। यहाँदेखि टिकट 200को लिएर त्यहाँ छेउमा जानु लागि। खोइ त्यहाँ के हो? यो चाहिँ लगाएर हिँड्नु पर्दैछ सेफ्टीको लागि, हाम्रो सेफ्टी होइन तर उता के अरे ताजमहल सेतो छ नि त, कालो नहोस् भनेर।
यता भनेको के भन्छ ताजमहल।
हाम्रो जुत्ता मुनि पुरा फोहोरी छ, सो यो लगाएर हिँड्नु पर्दो रहेछ। समात्दै त खिच्दै त म पनि लाउँदा।
ल यो पनि झुल्लिमको सेफ्टीको लागि होइन होइन ल ल ल आया मेरो
यस्तो रहेछ अब, यस्तो लगायो अनि सुई सुई हिँड्यो। अब सेतो ताजमहल के अरे यो कालो नहुनु
कालो नआउनु।
यो लगाएर चाहिँ यहाँ हिँड्नुपर्ने हो यो भित्र चाहिँ।
हुनु भएन। ल
ल ल तेरो मोबाइल पकाएर अब
ल अब उता छेउ छेउदेखि देखाउँछ है त। ल हुल्ला उल्ले उल्ले वा वा,
के छ होला, ढुङ्गा मात्रै रहेछ त।
ढुङ्गा मात्रै हो, भित्रतिर खोपेको रहेछ त्यो।
Photography inside the mall.
अब भित्र चाहिँ फोटो खिच्नु पाउँदैन रहेछ, भित्र चाहिँ पाउँदैन रहेछ। अब बाहिर यस्तो खिचेर जाउँ है। यस्तो रहेछ यहाँ चाहिँ मकबरा रहेछ अरे, अब खिच्नु पाउँदैन, फेरि अहिले देख्यो भने फाइन लिन्छ।
असली चाहिँ मुनि छ।
ताजमहलभित्र भित्र केही छैन, के छैन रहेछ, नआउनु अरे, सेतो ढुङ्गा मात्रै रहेछ अरे। यहाँ फोटोग्राफ लिने ठाउँहरू छ। फेरि त्यो है यस्तो सिनहरू त्यसको बच्चाहरू कसरी खेल्थ्यो होला, ठिङ ठिङ गर्दै है स्विमिङ गरेर खेल्ने ठाउँ रहेछ यहाँ।
त्यहाँ स्विमिङ खेल्दै त्यो पहिला राजाको छोरा यहाँ बसेर यसलाई सोद्धा
राजाको छोरा चाहिँ यहाँ छ। पहिला कस्तो खेल्थ्यो तपाईँहरू यहाँ, कस्तो खेल्नुहुन्थ्यो?
तेरो म एकदम दामी दामी त कचरा बस्नु
त्यतिखेर तपाईँको त्यो के अरे
पिन्नु मिल्छ त्यो अहिले पिसाब गरेर कचरा भयो।
ए पिसाब गरेर अहिले त सबै कचरा गरेछ अरे।
कचरा पनि
अब त भ्लगिङ गर्नु पनि गाह्रो रहेछ, पसिनै निस्किसक्यो। रातो पनि रहेछ, सेतो पनि रहेछ। यो अनि हिरोको पोस्ट अब यहाँ हाल्ने रहेछ, भरे यहीँदेखि उता पुऱ्याइदिन्छ होला। ल अब उता रहेछ, लानु दिँदैन रहेछ, लैजाउँ भनेको त।
त्यही त म लाएर जाउँ भने
त्यही त, रुममा पनि सफा हुन्छ, फोहोर हुँदैन नि।
यसले लुगाइहाल्यो ब्यागमा।
यसले लुगा हाल्यो, यो मान्छेले गोजीतिर लुगा हाल्छ।
लामो सोनाम त नआएको जस्तो गर्छ पसिनाले।
मेरो पछाडि ताजमहलको भ्यू दामी देखिरह होला।
तर हामीले आँखाले देखे जस्तो चाहिँ देख्न सक्दैन तपाईँले, यस्तो छ। यहाँ पनि फेरि ताजमहलभित्रै निकै कुरो रहेछ घुम्ने। अनि यहाँदेखि ताजमहल त हेर्नु तपाईँ राम्रो देख्छ दामी। यो हेर्दा आमामा ताजमहलको भ्यू यो हो नि, यहाँदेखि दामी देख्दैछ नि ताजमहलको भ्यू चाहिँ यो हो नि।
यहाँदेखि राम्रो देख्छ।
अब फोटो खिच्ने भयो यहाँदेखि खिच्नु पर्ने रहेछ। यो रहेछ ताजमहल, ताजमहल। अब यो चाहिँ ताजमहल हामी घुमेर सक्यो। अनि गाइड चाहिँ आफूले हेरी हेरी आफूले अब गाइड चाहिँ आफूले हेरी हेरी चाहिने रहेछ भने ल्याउने मात्र, नभए त त्यस्तो खासै गाइड चाहिने त्यस्तो के छैन रहेछ। अब त्यही हो, यही हो। अब ताजमहल पछाडि देखिरहेको छ तपाईँले।
गर्मीले यहाँ
त पानी पनि जानुपर्छ, साह्रै तिर्खा लाग्यो बिहानदेखि, त्यो खाली पेट होला क्या, एक गिलास पनि पानी नपिएर मुख सुकेर के हो त्यो
यो देखा न,
तिर्खा लागेर यो भइसक्यो। यहाँ पसिना हेर्नु न, पसिना नुहाउनु लागेको भएछ, पुरा घनाएर छ, ठस ठस
यस्तो चाहिँ हुँदैन मेरो बनाउन लागि चाहिँ।
यस्तो रहेछ, शीतल शीतल रहेछ। यहाँदेखि हेर्नु त ताजमहलको भ्यू दामी देख्छ सेतो। यहाँदेखि चाहिँ फेरि त्यसको रेड फोर्ट रहेछ साइड साइडमा, त्यस्तोहरू देख्दो रहेछ। यहाँ रहेछ अब सफाइ होला, अब सबैले पिरहेछ है, अब के भन्नु सक्दैन, सफाइ होला नि। कस्तो रहेछ पानी, मिठो रहेछ तिर्खा लागेको बेला त है। आम्मा कस्तो मजाले पियो, आम्मा
के भयो?
त्यो हो नि, पानीको चाहिँ पुरा भरपुर स्वाद उठाउनुपर्छ आनन्द। एकजनाले यहाँ पिरहेछ, ल प्यासाको पानी मिल गया भयो हौ, के साह्रो पिएको आमा हट त्यस्तो त होइन होला हौ।
आमामा
आमा ठाउँमा धारा रहेछ पानी खानु लागि,
हेर्न एक जग्गा बनाएर
यहाँ पनि रहेछ, त्यहाँ होइन सबै हो। यो चाहिँ कसैको यादमा बसिरहेको रे साथी, खोइ किन दुःखमा पीडामा। अहिले चाहिँ ताजमहल यस्तो छ, म भरे के अरे माथि ड्रोन उडाएर ड्रोन सट पनि तपाईँहरूलाई देखाइदिन्छु। अहिले चाहिँ ताजमहल यत्तिकै देख्दो रहेछ, अब भरे म माथिदेखि ड्रोन उडाउँछ नि, ड्रोन सट तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। 1 2 3, ल अब ड्रोन सट इन्जोय गर्नु अरे क्या।